माता सबिता आचार्यको युट्युब च्यानलमा हेरेर बस्नुभएका आदरणीय दर्शकलाई धेरै धेरै स्वागत गर्दै म आज एउटा अलिकति सहयोग गर्नुपर्ने कुराहरू लिएर आएको छु र दुईजना भाइ बहिनी हुनुहुन्छ, उहाँहरू श्रीमान श्रीमती। नमस्ते है दुवैजनालाई। अनि फाइल पनि लिएर आउनुभएको छ है, फाइल त तल राख्नु न। अस्ति कति दिन भयो मलाई भेट्न आउनुभएको तपाईँहरू?
आज 4 दिन भयो।
4 दिन भयो। घर कहाँ हो?
सिन्धुली।
सिन्धुली। शुभ नाम भन्नु त।
मेरो नाम रुद्र थापा हो। घर चाहिँ सिन्धुली 3 पाटन 7। अहिले चाहिँ जरङ्खुमा बस्छु।
जरङ्गुमा बस्नुहुन्छ।
हजुर,
घर चाहिँ सिन्धुली, वडा नम्बर कति?
3 पाटन 7 7 7।
3 पाटन 7, वडा नम्बर 7। तपाईँको नाम रुद्रबहादुर थापा हो?
हजुर
अनि यो आर्थिक सहयोग सम्बन्धमा भन्नुभएको छ, अस्ति पनि आउनुभयो, यसो हेर्दै गर्दा के हो डरलाग्दो रोग रहेछ, किड्नी फेल भएको हो भनेको हो भनेर भयो कुरो होइन?
हजुर हजुर हजुर
अनि हुन्छ अब मातापिताबाट निको हुन्छ भनेर आशाले त आउनुभएको होइन होला, हुन्छ कि हुँदैन सहयोग भन्ने कुराले चाहिँ
हजुर। तपाईँको यसो फ्यान फलोवर्स धेरै भएकोले होइन, प्रचार तपाईँले चाहिँ प्रचार प्रसार गरेर यसो सहयोग।
प्रचार सहयोग गरिदिनुहुन्थ्यो कि भन्ने हिसाबले आउनुभएको अस्ति।
हजुर
कस्तो अब त्यो मैले दिएको टिका लाउँदै हुनुहुन्छ, अक्षता खाँदै हुनुहुन्छ। तपाईँका खुट्टा एकदमै धेरै सुन्निएका रहेछन् है, अहिले म खुट्टा पनि देखाउँला।
हजुर।
अनि के गर्नुहुन्छ दिनभरि, अब सुतिराख्ने हो?
सिधै जाने, त्यत्तिकै बस्ने हिँड्ने त्यति।
के गर्नुहुन्थ्यो पहिला?
पहिला फुटपाथमा यसो व्यापार गर्थ्यो।
फुटपाथ निकालेपछि बिजोग भयो। केले खानु त अहिले?
हजुर,
आम्दानी छैन केही,
छैन अहिले, त्यत्तिकै
चामल किन्ने पैसा पनि छैन भन्दै हुनुहुन्थ्यो अघि।
6-7 महिना भयो यो रोग देखा परेको पनि, त्यत्तिकै काम गर्नु पनि सक्दैन, त्यत्तिकै बसिरहेको।
ठिक छ, अहिले म अलिकति एक बोरा जति चामल तपाईँ लिएर जान सक्नुहुन्छ? ट्याक्सी बोलाएको छ, बोलाउनु ट्याक्सीमै जाने हो नि होइन?
ट्याक्सी त
हजुर, उहाँ हिँड्नु सक्नुहुन्न, भमिट गरे गरे अब धेरै गाह्रो भएको छ।
म एक बोरा चामल यसो तेल अलिकति सहयोग गर्छु होइन।
हजुर।
अब मैले गर्ने त अब म त्यस्तो धेरै उ त होइन, म आफै पनि अहिले बिरामी, तपाईँलाई देखेपछि झन् माया लाग्यो बिचरा, अहिले ट्याक्सीमै आउनुभयो नि।
हजुर, ट्याक्सीमा
अनि सुन्नु न, अब आम्दानी पनि केही छैन, आउने बाटो पनि केही छैन, के बच्चा पनि छ भने थियो अस्ति त होइन?
छैन। एउटा छोरी छ।
कसरी हुर्काउनु, भाडा पनि 5-7 हजार होला तिर्ने, अनि खानै पर्यो।
हजुर, आफ्नो।
बहिनी के गर्नुहुन्छ? बुढाकै सेवामा, हस्पिटल कुदाकुद भने सुनेको छु।
हजुर। हजुर।
हजुर,
अनि कुन हस्पिटल हो जाने चाहिँ?
वीर हस्पिटल।
वीर हस्पिटल।
वीर हस्पिटलमा।
हजुर
हजुर।
अनि दुइटै किड्नि फेल हो नि?
हजुर।
हजुर,
अनि किड्नी दिने मान्छे भेट भयो
मम्मीले दिनु।
तपाईँको मम्मीले?
हजुर, प्रोसेसमा।
प्रोसेस हुँदैछ।
ए अब खालि मात्र पैसा चाहियो, अब पैसा छैन, 15-17 लाख चाहियो, त्यत्रो लाग्दो रहेछ नि यताउति गर्दा।
हजुर, चाहिँ हजुर हजुर, त्यो यताउति।
सरकारी त यता यो ओडाको सिफारिस हो, अनि यसले पनि केही सहयोग।
हजुर, वडाको यो चाहिँ हस्पिटलले दिएको अनि यो वडाले दिएको दुइटा।
हजुर हजुर। हस्पिटल कुन हस्पिटल? वीर हस्पिटलले के भनेर दिएको छ?
यो वीर हस्पिटलले यो
तपाईँ जम्मा 32 वर्षको मान्छे।
किडनी ट्रान्सप्लान्टको लागि चाहिँ यसो सिफारिस भयो।
अलि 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 माथि, यहाँ अलि माथि देखाउनु त। ए हजुर हजुर, किड्नी, हजुर, अलि अलि माथि। अनि
अनिल बराल।
ए बराल, हजुर हजुर, डक्टर उहाँ हो।
हजुर,
अब उता ओडाको, तपाईँको ओडाको पनि यसरी देखाउनु त। 3 पाटन गाउँपालिका 7 वडा।
7।
ए हजुर, युवराज पहाडी हो वडा अध्यक्ष।
हजुर
अब यो ई सेवाको यो के मैले फेसबुकमा पनि राखिदिनु पऱ्यो भन्नुभएको हो, युट्युबमा पनि कसैले सहयोग गर्दै।
हजुर, प्रचार प्रसार यसो केही डोनेसन केही
हजुर हजुर, आजसम्म केही तपाईँका साथीभाइले यसो 2-4 हजार सहयोग गरेका छन् होला, अब त्यसैले भाडा तिर्दै हुनुहुन्छ है, नभए त गाह्रो भयो।
त्यसैले भाडा तिर्ने, यसो औषधि त्यसैबाट खाने, हस्पिटल हिँड्ने,
अनि कसरी पुग्छ?
त्यही खर्चले गरिरहेको छु।
मेरो इन्टरभ्यू हेरिराख्नुहुन्थ्यो पहिले, भेटघाट भएन, के गर्नु, यो 2-4 वर्ष चाहिँ गाह्रो भयो भाइ, रोग लाग्दै लाग्दै अब खाली पेट बसेर त्यही त होला नि, फुटपाते धुलो धुवाँ।
हजुर हजुर हजुर।
केबाट यो किड्नी फेल हुँदो रहेछ भाइ, कसरी थाहा भयो?
यो चाहिँ प्रेसर हाई भएर होला कसो।
तपाईँ के के खानुहुन्थ्यो पहिला?
पहिला खासै केही पनि खाँदैन थियो त्यस्तो।
खाना चाहिँ टाइममा मिल्दैन थियो होला होइन?
अनि बहिनी के भन्नुहुन्छ त अब कति भर्खर किसानी मान्छे बिहा गरेको, उतै हो घर पूर्वै हो?
हजुर, गाईघाट उदयपुर।
ए उदयपुर गाईघाट, आफ्नै जात बिहे गर्नुभएको दुई।
हजुर।
हजुर। अनि कोही आफन्तले नि अब सहयोग गरेर उठाउने कसले गरिदिन्छ त्यत्रो 15-16 लाख होइन?
हजुर।
जग्गा जमिन बिक्री गरेर 2000मा बिक्दैन गाउँको जग्गा छैन।
त्यो पनि छैन, हाम्रो छैन।
तपाईँको त
सानो।
के बुवा पनि हुनुहुन्न होइन?
हजुर।
टुरो हो सानैदेखि, आमाले नै अर्को बिहा गर्नुभएको,
टुरो। त्यही भएर जग्गा पनि छैन घर।
अनि त्यही आमाले तपाईँलाई दिन खोज्नुभएको हो हुन चाहिँ?
अँ अँ।
ए जग्गा पनि छैन, भए पनि त बिक्न पऱ्यो नि त।
छैन।
अनि यसरी अब गरिबलाई यसरी गरिदिने पनि सिस्टम भइदिएन नि।
छैन।
तपाईँले स्वास्थ्य मन्त्रीहरू भेट्न पाए हुन्थ्यो, कसरी अब कसैले कुरा गरेनन्?
हजुर। खै
सहयोग गर्न हाम्रो भीम उपाध्यायलाई फोन गर्नुभयो त?
खै एकचोटि हुँदा गरेको उठाउनु भएन, त्यत्तिकै पछि गरेन।
तपाईँलाई चाहिँ सहयोगीहरूले चाहिँ एकदम धेरै सहयोग गरिदिए हुन्थ्यो जस्तो लागेको छ होइन त?
हजुर।
अब पैसा उठाइदिनु पऱ्यो, बचाउनु पऱ्यो तपाईँलाई।
हजुर।
अब यहाँ फेक क्यान्सर रोगी भनेर पैसा उठाएर करोडौँ खाएको पनि देखियो। तपाईँको त कागजै छ होइन, प्रमाण छ, अनि अरू कागजहरू पनि चेकअप गरेका कागज छन्।
काज।
अब यति कागज भए भइगयो नि, हस्पिटल वीर हस्पिटल बकाइदा किडनी भनेर छ। अब मगरको छोराले ढाँट्ने झुटो बोल्ने कुरो भएन, मगर होइन तपाईँ?
हजुर।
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 अब के भन्नुहुन्छ त दर्शकहरूलाई चाहिँ? अब मलाई सहयोग गर भने जति सक्नुहुन्छ त्यति गरिदिनु होला, धेरै गर्नुपर्छ भन्ने छैन।
हजुर।
लाखौँ मान्छेले 1-1 हजार गरे पनि पुग्यो, 2-2 हजार गरे पनि पुग्यो। उहाँको म त्यो राखिदिन्छु सहयोगमा, र अब फोन सम्पर्क गरेर पनि आफै माताजीबाट कनेक्सनबाट आएको माताका भक्तहरू भनेर त्यहाँ फोन पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ यो उहाँहरू जस्तै पहिला पनि धेरैलाई मैले गरेको र धेरै मान्छेले उपचार पाएको कुरा छ। त्यो पैसा उठाउँदै उ गर्दै चाहिँ त्यो चाहिँ खासै मलाई इन्ट्रेस्ट लाग्दैन। यो बहिनीको भाइको यो नम्बर राखिदिन्छु म, त्यसै कन्ट्याक्ट होइन, विश्वास भएन त्यता भन्नुभयो भने मलाई गर्नु नि, भाइ बहिनीको नम्बर कनेक्सन गरेर लिन आउनुहुन्छ।
हुन्छ।
तर धेरै गर्नुपर्छ भन्ने छैन, नसक्नेहरूले जति सक्नुहुन्छ त्यति गरेर यो भाइको बचाउ अभियानमा लाग्नु पर्यो होइन त बहिनी?
हजुर। हजुर।
नभए त बिजोग भयो नि त, बच्चा सानो कति वर्षको छोरी छ?
7 वर्षको।
ए कति वर्ष हुनुभयो नानी तपाईँ?
म भएँ 30 वर्ष।
ए अनि अब यतिको उमेरमा यो रोग लाग्छ भन्ने थियो त?
सोचेको पनि थिएन नि, केही पनि खाँदिनँ थिएँ त्यस्तो।
त्यही त सोझो मान्छे भगवान्ले पनि। खै भाइ मलाई तपाईँको त्यो चप्पल खोल्नु त, त्यो खुट्टा अचम्मै देखेँ मैले है।
त्यस्तो
पुरै पुरै सुन्निएको छ है भाइ। ओहो, अनि के यो दुख्छ पनि?
दुख्नु त दुख्दैन,
यो सुन्यो कति भयो सुनिन थालेको?
यो बेला बेला सुन्निने हराउने त्यस्तै भइरहन्छ।
ए त्यस्तो छ, गाह्रो भयो भाइ, अब के गर्नु, यस्तै छ। ल अब दर्शकहरूले चाहिँ अब यो सहयोग नम्बर पनि यहीँ छ, कन्ट्याक्ट नम्बर रुद्रबहादुर थापा भनेर श्रीमतीको पनि छ, आफै कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ। होइन म तपाईँसँग कन्ट्याक्ट गर्छु भन्नु भने त्यो पनि ठिकै छ, नम्बर यहीँ छ, आफै कन्ट्याक्ट गर्नुहोला। आर्थिक सहयोग सम्बन्धमा श्रीजसँग सम्बन्ध विषयको सम्बन्धमा सिन्धुली जिल्ला तीनपाटन वडा नम्बर यति यति रुद्रबहादुर थापाको दुवै मृगौलाले काम नगर्ने भएको कारण वीर अस्पताल काठमाडौँ उपचार भइरहेको र मृगौला प्रत्यारोपण गर्नुपर्ने भएको हुँदा निज व्यक्तिको आर्थिक अवस्था अत्यन्तै कमजोर भएको हुँदा सहयोग गर्न यो सबै कुरा लेखिएको छ। ल लिनु त भाइ। ल यहाँ चाहिँ सहयोग गर्ने चाहिँ यस्ता मान्छेलाई हो, अब अरू नाटक नौटङ्की गर्नेलाई मतलब भएन। म पनि मान्छे चिनेर मात्रै सङ्गत गर्छु। यी भाइ बहिनीहरू मेरोमा हेराउन आएर माताबाट केही आशीर्वाद पनि हुन्छ, केही सहयोग पनि, सहयोगी हुनुहुन्छ भनेको सुनेर आउनुभयो।
हजुर।
अब भाइ बहिनीको लागि सहयोग गरिदिनु होला। बहिनीको बिचरा भोलि बच्चा टुहुरा हुन्छ, भाडा तिर्ने पैसा छैन भन्दैछन्, अस्ति आएर खाने चामल किन्ने छैन, ग्यासको ऊ छैन। त्यस कारणले गर्दा यिनीहरूलाई यति सहयोग गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र अब एकजनाले सहयोग गरेर हुँदैन, सयौँजना मिलेर सहयोग गरिदिनु भयो भने यो बचाउ अभियानतिर लाग्नु एकदम धर्म हुनेछ है हजुर सम्पूर्णलाई। अब किडनी दिने मान्छे नि भेट्यो आफ्नै आमा, अब पैसा मात्रै चाहियो, यति मात्रै हो।
हजुर हजुर
यहाँ किडनी दिने मान्छे खोज्न खोजेको होइन, त्यो सम्भव पनि छैन। कानुनी कुराहरू के के हुन्, अब यहाँ कागजी कुराहरू अगाडि नै छ भाइसँग, यो कुराहरू गरिदिन सक्नुहुन्छ। हस् त भाइ, अब शीघ्र स्वास्थ्य लाभको कामना छ, चाँडै ठिक होस्, राम्रो होस् है भाइ।
हुन्छ, thank you.
ल है त, आफ्नो ख्याल गर्नु, खानामा ध्यान दिने, डक्टरले के भन्नुहुन्छ त्यही अनुसार फलो गर्ने है भाइ।
हुन्छ।
ल धन्यवाद है, छिटो प्राप्त होस्, सबैले सहयोग गर्नुहोस्, धन्यवाद।